यतिखेर हाम्रो बीचमा कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्ट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दिल्लीराजजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, धन्यवाद। यहाँलाई र नेपाली बहसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब देशभरका लाखौं नेपालीले यो कार्यक्रमलाई सुनिरहनु भएको छ डिजिटल प्लेटफर्ममा, होइन, विदेशमा रहेका नेपालीहरूले पनि सुनिराख्नु भएको छ। अब एउटा कुरा के छ भने नि, निर्मला पन्त प्रकरण अहिले फेरि एकपटक सत्तामा आएको छ। त्यति बेला चाहिँ के कारणले यो अनुसन्धान गिजोलियो, तपाईँहरूले अनुसन्धान किन सही ढङ्गले गर्न सक्नु भएन, यसको वास्तविकता के हो, कञ्चनपुरको त्यो बेलाको वास्तविकता पहिला बताउनुहोस् त सुरुमा।
अब हेर्नुहोस् है, त्यहाँ अब पहिलो कुरो त के छ भने अनुसन्धान गर्नको लागि चाहिँ कसरी गर्न सक्नु भएन भन्दा पनि के कारणले चाहिँ अवरोध भयो भन्ने कुरो चाहिँ पहिले प्रश्न हुनुपर्छ। र सबभन्दा पहिले त 2074 पुसको अन्तिम हप्तामा म चाहिँ जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा चाहिँ सरुवा भएर गएको र अब जाँदा जाँदै के भयो भने त्यति बेला चाहिँ एउटा जातीय विभेदको मुद्दा चाहिँ दर्ताको लागि चाहिँ जाहेरी आएको थियो र त्यहाँ चाहिँ जाहेरी चाहिँ दर्ता नगर्नको लागि चाहिँ त्यति बेला खेम भण्डारी, हाम्रो स्थानीय पत्रकार चाहिँ खेम भण्डारीजीले चाहिँ निकै दबाब दिनुभयो त्यो चाहिँ जातीय विभेद मुद्दा दर्ता नगर्नको लागि चाहिँ। अब त्यसपछि त्यसमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब भनौँ न आपत्तिजनक शब्दहरू लेखेको भनेर त्यहाँ दिलाराम टम्टाको जाहेरीले दिलीप पन्त विरुद्ध चाहिँ मुद्दा चाहिँ आएको थियो। अब त्यो नगर्न भनेर पटक पटक दबाब दिँदाखेरि चाहिँ त्यो हामीले चाहिँ त्यो गर्नै पर्ने अवस्था देखिएको हुनाले त्यो हामीले दर्ता गरेपछि उहाँसँग चाहिँ बोलचाल पनि सम्भवतः त्यहीँदेखि बन्द भइहाल्यो। र खेम भण्डारीजीलाई मैले पहिले पनि चिनेको चाहिँ होइन, देखेको पनि होइन, तर त्यहीँदेखि चाहिँ उहाँले दबाब दिएदेखि चाहिँ सम्पर्क चाहिँ खासै राम्रो हुन सकेको थिएन।
भण्डारीजीको र तपाईँको सम्बन्ध बिग्रियो, ठिक छ।
र त्यसपछि चाहिँ उहाँले बिचबिचमा पनि लेख्दै जानुभयो र पछि उसमा चाहिँ तपाईँको चाहिँ असारतिर एउटा महाकाली नदीको किनारमा एउटा टिप्परले चाहिँ स्थानीय व्यक्तिलाई किचेर मृत्यु भएको घटनामा पनि
अब यसलाई यसरी छुट्याउँ दिल्ली विष्टजी। अब जस्तो उहाँसँगको चाहिँ सम्बन्ध तपाईँको चाहिँ दरार हुँदै गयो, उहाँले चाहिँ टर्न एन्ड ट्विस्ट गर्दै जानुभयो घटनाक्रममा, तपाईँको र उहाँको सम्बन्ध राम्रोसँग मिल्न सकेन त्यो सुरुवातमै, यसलाई टुङ्ग्याउँ त्यस पछाडि।
हो। अब चाहिँ के भयो भने जब अब त्यहाँ अब त्यहीँबाट जाउँ त अब उसमा चाहिँ जब चाहिँ उसमा चाहिँ उहाँले लेख्दै जानुभयो र हामीले चाहिँ प्रेस काउन्सिलमा उजुरी गऱ्यौँ। प्रेस काउन्सिलमा चाहिँ साउन 9 गते उजुरी गरेपछि 10 गते घटना भयो र 11 गते चाहिँ अब निर्मला पन्त बालिकाको चाहिँ भनौँ न लास चाहिँ उखुबारीमा फेला पर्यो।
होइन, त्यो बेला मैले सुन्नमा आएको चाहिँ जस्तो नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले पनि तपाईँलाई होइन चुनावको बेला चाहिँ उठेको समयमा कतिपयले चाहिँ म तपाईँलाई जिताइदिन्छु भनेर पैसा रकम चाहिँ खाएको र उनीहरूलाई ल्याएर चाहिँ थुन्नका निम्ति प्रेसर दिएको भन्ने कुरा पनि आएको थियो, त्यो कतिको साँचो हो?
अब त्यो के अरे पैसा खाएको त म अब भन्दिनँ, त्यस्तो चाहिँ मैले चाहिँ भन्दिनँ, तर रमेश लेखकजीले के कुरा चाहिँ नमिल्ने कुरामा चाहिँ दबाब दिनुभएको हो र त्यो चाहिँ अब त्यो
तपाईँले मान्नु भएन त्यो प्रेसर, होइन?
होइन प्रेसर दिनुभएकै हो र त्यो अब पैसाको कुरो चाहिँ पैसाको कुरो चाहिँ थिएन त्यसमा चाहिँ
होइन, यो मान्छेलाई चाहिँ तत्त मान्छेलाई लगेर चाहिँ त्यहाँ थुनिदिनुहोस्, थुनामा राख्नुहोस् भन्नुभयो नि तपाईँलाई, होइन?
भोट नदिनेलाई चाहिँ भोट नदिने 3 जनालाई चाहिँ कारवाही गर्न अथवा चाहिँ थुन्नको लागि उहाँले भन्नुभएकै हो।
त्यसको नामै भन्नुभएको थियो उहाँले, नामै दिनुभएको थियो तपाईँलाई यो मान्छेलाई थुन भनेर।
अब त्यो नामहरू चाहिँ उहाँले दिनुभएको थियो र त्यो अहिले चाहिँ उसका कारणले
भनेपछि रमेश लेखकजीसँगको सम्बन्ध पनि तपाईँको चिसियो त्यस पछाडि।
त्यति बेला चाहिँ उहाँले दबाब दिनुभएकै हो र त्यो दबाब हामीले अस्वीकार गरेकै हो। प्रष्ट कुरो चाहिँ
ओके, त्यसपछि चाहिँ घटना घट्यो 10 गते।
त्यो घटना घट्यो। घटना घटेपछि अब चाहिँ भनौँ न खेम भण्डारीजीले घटना घटेकै दिनदेखि चाहिँ त्यो चाहिँ भनौँ न प्रत्येक कुरामा चाहिँ असहयोग गर्दै जानुभएको हो। र अनि त्यसपछि जब दिलीप सिंह विष्ट पक्राउ पर्नुभयो, दिलीप सिंह विष्ट पक्राउ परेपछि उहाँले दुईवटा एसएमएस पठाउनु भयो र दुईवटा एसएमएस पठाएपछि त्यहाँ for your kind information Dilip is my साला भनेर उनले दिलीप मेरो साला हो, त्यसलाई चाहिँ हेरिदिनु पर्यो भन्न खोजेको। र अब त्यसपछि दोस्रो मेसेज पनि सँगै पठाउनु भयो र सँगै पठाएपछि हामीले वास्ता गरेन। त्यसपछि उहाँले चाहिँ यो चाहिँ भिआइपी भिभिआइपीको चाहिँ हवा दिएर अनुसन्धानलाई चाहिँ डाइभर्ट गर्नुभएको उहाँले। अब एकजना व्यक्ति, तपाईँ भन्नुहोला, एकजना व्यक्तिले चाहिँ त्यो उसमा चाहिँ लेख्दैमा अनुसन्धान डाइभर्ट हुन्छ र
हो, एउटा कुरा के छ भने तपाईँ त प्रहरी सङ्गठन हो होइन, त्यतिखेर धेरै प्रहरीहरू थिए। अब एउटा कुरा त जनतालाई जानकारी पनि गराउँ, तपाईँले म योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ, त्यहाँ चाहिँ नगरपालिका विरुद्ध कर वृद्धिको आन्दोलन पनि थियो, पछि त्यो आन्दोलन समेत निर्मला पन्तको हत्या, बलात्कारपछिको हत्यापछि त्यहाँ डाइभर्ट पनि भयो होइन, त्यहाँ कतिपय मान्छेले चाहिँ ज्यान गुमाउनु पर्ने परिस्थिति पनि सिर्जना भयो। एउटा कुरा तपाईँहरूले चाहिँ एउटा पत्रकारले तपाईँ प्रहरी सङ्गठनलाई यसरी घुमाउन सक्छ, यसरी चाहिँ होइन अनुसन्धान प्रभावित पार्न सक्छ?
पहिलो कुरो हेर्नुहोस् है, यसमा पहिलो कुरो त राजनीतिकरण पनि छ होइन। अनि दोस्रो कुरो चाहिँ तपाईँलाई म प्रश्न के भनिदिन्छु भने यसलाई चाहिँ यो संवेदनशील घडीमा कुनै कुरो पनि चाहिँ त्यो एउटा व्यक्ति होइन, एउटा कुनै पनि साधारण व्यक्तिले चाहिँ उत्तेजना फैलाइदियो भने त्यसले कति दुर्घटना हुन्छ भन्ने हामीले देखेकै छौँ। जस्तै तपाईँको सन् 2000मा देख्नुभयो त्यो भारतीय नायक एउटा ऋतिक रोशनले चाहिँ I hate Nepal and Nepalese people भनेर जुन एउटा सानो स्टेटमेन्ट दिनुभएको थियो, त्यसले यो चाहिँ नेपालमा चाहिँ कस्तो चाहिँ त्यो हिंसात्मक घटनाहरू भए, ध्वंसात्मक घटनाहरू भए, आगजनी भयो, त्यसले त्यो एउटा सानो स्टेटमेन्टले नेपालमा कस्तो चाहिँ उत्तेजना फैलियो त्यो कुरो देख्नुभएकै होला।
हो।
अनि दोस्रो कुरो तपाईँको सन् 2004मा चाहिँ त्यो इराकमा 12 जना नेपालीको हत्या भयो भन्ने चाहिँ खबर पाउन साथ देशभरि कस्तो चाहिँ आगजनी र क्षति चाहिँ कति ठुलो चाहिँ क्षति भएको थियो भने सानो एउटा स्टेटमेन्टले चाहिँ कति असर गर्छ भन्ने कुरो त यो चाहिँ संवेदनशील घडीमा कति असर गर्छ भन्ने कुरो हामीले नदेखेको भने देखेका आएका हौँ। अर्को कुरो, दोस्रो कुरो के भने यसमा चाहिँ राजनीतिकरण कुनै पनि अपराध
होइन, तपाईँहरूले चाहिँ जस्तो अब राजनीतिकरण भयो होइन, निर्मलाको हत्या भयो, हत्यापछि चाहिँ त्यसपछि अनुसन्धान गर्ने क्रममा पनि त त्यहाँ चाहिँ तपाईँहरू जानुपर्ने कुरामा, अनुसन्धान गर्नुपर्ने कुरामा, घटनालाई सिल गर्नुपर्ने कुरामा त प्रहरी त्यहाँ चुक्यो भनेर आइरहेछ नि त आरोपहरू होइन?
ए त तपाईँलाई त्यही भने नि त पहिलो कुरो त यहाँ चाहिँ भएका विज्ञहरू जुन बोल्छन्, जुन चाहिँ बाहिर बोलिरहेका छन्, त्यति बेलाको चाहिँ घटनास्थलमा कोही पुग्नु भएको छ कि छैन पहिले त्यो कुरो भनौँ होइन। अनि दोस्रो कुरो के के मिस्टेक भयो त भन्ने कुरो दोस्रो कुरो भनौँ। त्यहाँको पहिले भौगोलिक स्थिति कस्तो थियो भने कसैले देखाएको छ? एक वर्षपछि त्यसको 6 महिनापछि त जम्मै त रुखहरू काटिएका छन्, उकुबारी हटाएको छ, जम्मै वरिपरिको वातावरण नै पुरै चाहिँ आमूल चेन्ज भएको छ। र भनौँ 5-6 महिना पछि जानेले त्यहाँ चाहिँ कुनै कुरो पनि पहिलेको अवस्था चाहिँ देख्न सक्दैन त्यहाँको अवस्था भने। त्यही हुनाले चाहिँ यहाँ कुनै ठाउँबाट अन्यत्रबाट बसेर चाहिँ त्यहाँ विश्लेषण गर्ने विज्ञ साथीहरूलाई म स्पष्ट के भन्न चाहन्छु भने त्यति बेलाको परिवेशलाई चाहिँ अनुमान गर्नुहोस्। त्यहाँभित्र परिस्थिति कस्तो थियो, पानी चाहिँ मुसलधारे पानी परिराखेको थियो। दोस्रो कुरो आन्दोलन नगरपालिकाको विरुद्धको भीषण आन्दोलन चलिराखेको थियो। अब रात दिन आन्दोलन चर्किएर त्यहाँ दङ्गा नियन्त्रण प्राधिकरणबाट चाहिँ त्यहाँ करिब करिब 250 जनाको थप मद्दत आएको थियो र त्यो ठाउँ ठाउँमा आगजनी, तोडफोड अनि चाहिँ यातायात बन्द, बजार बन्द सबै कुरा चाहिँ भइराखेको अवस्था थियो। अनि त्यति बेला चाहिँ ठ्याक्कै घटना भइदियो र अनि घटना भइदिँदाखेरि फेरि चाहिँ के छ भने त्यसमा चाहिँ त्यो नगरपालिकाको विरुद्धको आन्दोलनमा चाहिँ दलको सहभागिता पनि थियो। त्यो आन्दोलन फेरि चाहिँ के छ भने उतातिर चाहिँ ट्विस्ट भयो, उतातिर गएपछि त्यो भिआइपीको चाहिँ हावा फैलाएर चाहिँ उतातिर चाहिँ डाइभर्ट गरिसकेपछि अनि चाहिँ त्यहाँ चाहिँ आन्दोलनले उग्र रूप लिएको र त्यसमा चाहिँ के छ भने
तपाईँ जानु पर्दैन घटनास्थलमा एसपी साहब? तत्कालीन एसपी हुनुहुन्थ्यो तपाईँ, त्यो बेलाको चाहिँ प्रमुख हुनुहुन्थ्यो त्यहाँ होइन? घटनास्थलमा तपाईँ जानु पर्दैन, तपाईँको उपस्थिति हुनु पर्दैन घटनास्थलमा?
एउटा कुरा तपाईँले जस्तै भनौँ न त्यो आन्दोलन त दिनमा चाहिँ दिन राति चाहिँ पहिले रातभरि यो प्लानिङ गर्नुपर्छ, अनि दिनमा चाहिँ यो 10 ठाउँमा चाहिँ आन्दोलन चर्किरहेको छ, 10 ठाउँमा तोडफोड भइरहेछ, त्यसको सुरक्षा व्यवस्था मिलाउन मेरो दायित्व हो कि होइन? अनि त्यहाँ घटनास्थलमा कसलाई पठाएको छु भन्ने त तपाईँहरूलाई थाहा छ नि त।
अनि डिएसपीको कमान्डमा पठाउनु भयो होइन?
मभन्दा सेकेन्ड म्यान, मभन्दा उत्तराधिकारी चाहिँ डिएसपीलाई डिएसपी कमान्डमा दुईजना इन्सपेक्टर, 4 जना सही र मुद्दाको सम्पूर्ण टिमलाई पठाएको छु मैले होइन। अब त्यो पठाएको टिमलाई त्यो विश्वास नगर्ने नगर्ने पहिले चाहिँ। अनि मैले चाहिँ त्यहाँ यदि बाई the way यदि चाहिँ त्यहाँ भोलि चाहिँ उतातिर चाहिँ नगरपालिकाको विरुद्धको जुन आन्दोलन छ त्यहाँ चाहिँ गोली चलाउनु पर्ने स्थिति आयो र त्यो ऊ चाहिँ गोली चलाएर चाहिँ कुनै क्षति भएको भए अनि तपाईँ त्यति बेला के भन्नुहुन्थ्यो? अनि त्यो तपाईँले चाहिँ हेर्नु भएन भनेर तपाईँ भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन त्यति बेला? हो, दुइटै दायित्व थियो मेरो। उतातिरको दायित्व चाहिँ मैले घटनास्थलतिरको दायित्व चाहिँ डिएसपीलाई सुम्पेर मैले पठाएँ र यतातिरको चाहिँ सुरक्षा यतिसम्म कि अब तपाईँको त्यति बेलासम्म त 600 राउन्ड जति चाहिँ टियर ग्यास चाहिँ पड्किसकेको अवस्था थियो पहिले नै, त्यो घटना हुनुभन्दा पहिले नै। अब त्योमा क्षति चाहिँ नपुगोस् भन्ने हिसाबले हामी त्यतातिर लाग्यौँ र डिएसपीको कमान्डमा त्यतातिर चाहिँ मैले त्यहाँ घटनास्थलतिर पठाएपछि अनि कि मैले नै जानुपर्छ भन्ने कुरो हो र भने त्यहाँ। अनि त्यो यता क्षति भएको भए त भोलि सबै मेरैतिर खनिने, यता तपाईँले त्यो सुरक्षा गर्नु भएन भनेर खनिनुहुन्थ्यो होला नि त।
तर एउटा कुरा चाहिँ मलाई के बताइदिनुहोस् भने नि, त्यतिखेर चाहिँ अब प्रमाण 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 भन्दै व्यापक रूपमा चाहिँ त्यसको चर्चा परिचर्चा भयो होइन? अब साउन 10 गते व्यापक रूपमा पानी परिरहेको थियो, मुसलधारे वर्षा थियो। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ यसो निर्मला लगाएको शरीरको लुगा टालोलाई चाहिँ पानीमा चोपल्नुभयो, त्यसपछि त्यहाँ के अरे छोप्नुभयो, यो पनि एकदमै डिजाइन अनुसार गरिएको थियो भनेर चाहिँ व्यापक रूपमा चर्चा परिचर्चा आएको थियो। यसको वास्तविकताको बारेमा केही कुराहरू त बाहिर आइसकेका छ, तर पनि मुसलधारे पानी परेको बेला चाहिँ अनि साउन 11 गते खोला किनारमा भेटिएको किताब चाहिँ किन भिजेको अवस्थामा रहेन लगायतका धेरै विषयहरू चाहिँ आएका छन् क्या अहिले।
अब एउटा कुरा, किताब किन भिजेको अवस्थामा रहेन, त्यो बाहिर कभर चाहिँ प्लास्टिकको कभर थियो हो। अब त्यहाँ चाहिँ के छ भने त्यो घटनास्थलमा भनिहालेँ नि, हामी पुग्नुभन्दा प्रहरी चाहिँ पुग्नुभन्दा पहिले चाहिँ त्यो सबै साइकल त निकालेर त्यो बिहान उठ्ने बित्तिकै उसमा टोयलेट जाने त्यो खोलामा जाँदाखेरि एउटा चाहिँ त्यो चौधरी स्थानीय व्यक्ति चाहिँ त्यो चौधरीले चाहिँ त्यो साइकलै उठाएर माथि ल्याइसकेको छ। त्यही बाटोबाट जुन ठाउँमा किताब छ, कपी छ, त्यहाँ अम्बाको दाना तपाईँहरू त्यो भिडियोमा देख्न सक्नुहुन्छ नि, अम्बाको त्यो पोलिथिन चाहिँ यता फालेको छ उता फालेको छ।
हो।
अब त्यो त्यति बेला चाहिँ के छ भने कसले कहाँ कसले चलाएको छ के चलाएको छ भने त्यो घटनामा प्रहरी पुग्नुभन्दा पहिले नै स्थानीयले चाहिँ कति चलाएको छ के चलाएको छ भने कसैले बुझ्नु भएको छ र त्यो त भिडियो त बाहिर देखिएकै छ नि। अनि दोस्रो कुरो के छ भने बाहिर कभर लागेको चाहिँ सबै कुरा भिज्न, किताब पुरै भिज्नुपर्छ भन्ने छ र भने किनार वरिपरि त सबै भिजेकै छ नि। अनि त्यो अर्को कुरो के छ, रुखको ओतमुनि छ त्यो चाहिँ, त्यो किताब चाहिँ त्यो माथि जामुनको रुख छ, त्यो जामुनको रुखको ओतमुनि चाहिँ छ भने सबै त्यहाँ के छ भने त्यो माटो फालेर अग्लो ठाउँ बनाएको थियो त्यहाँ चाहिँ हो।
हो।
माटो चाहिँ त्यो रोडको उस चाहिँ त्यति बेला चाहिँ माटो चाहिँ वरिपरि भनौँ न रोडको चाहिँ उसमा चाहिँ माटो फालेर अलि अग्लो ठाउँमा थोरै चाहिँ अग्लो बनायो होला। त्यो ठाउँमा जुन ठाउँ थियो त्यसमा चाहिँ किताबमा त्यो पानी बग्ने ठाउँ नभइकन त्यो अलिकति साइडमा थियो। अब त्यसैले चाहिँ गर्दा त्यो प्लास्टिकको कभर भएको र त्यसलाई चाहिँ लगाएको हुनाले त्यो किताब चाहिँ भिजेको होइन एक। अनि दोस्रो चोपल्ने कुरो तपाईँले भन्नु, एउटा त्यो चोपल्ने कुरो मैले राम्रो हो भनेर भनेको छैन होइन। अब हाम्रा चाहिँ भनौँ न सबै कुरा चाहिँ अनुसन्धानमा खटिएका कर्मचारीहरू सबै कतिको दक्ष छन् भन्ने कुरो चाहिँ पनि हो। दोस्रो अब अर्को कुरो के छ, हामी खोज्ने चाहिँ युरोप अमेरिकाको जस्तो चाहिँ दक्ष चाहिँ व्यक्तिहरू खोज्ने, हाम्रो जनशक्ति कस्तो छ र त्यो अनुसारको परिचालन हुँदा कतिको इफेक्टिभ काम हुन्छ भन्नेलाई सोच्ने कि अथवा चाहिँ कुनै एउटा अज्ञानतावश अथवा भुलवश चाहिँ उसले चाहिँ भनौँ लाजले गर्दाखेरि त्यो चाहिँ नाङ्गै अवस्थामा रहेको उसलाई लाजले गर्दाखेरि त्यो छोपेको कुरालाई चाहिँ इस्यु बनाउने अथवा त्यसलाई अपराध, एउटा त्रुटिलाई चाहिँ अपराध बनाउने हो। अनि अरू कुनै प्रमाण, कुन प्रमाण नष्ट भएको, कुन प्रमाण त्यहाँ चाहिँ थियो र जस्तै भनौँ त्यहाँ खोला पानी बगिरहेको थियो, रातभरि पानी मुसलधारे पानी परिरहेको थियो र अनि चाहिँ त्यो चोपल्दाखेरि अनि एउटा चोपलेर त्यो भनौँ न उसमा चाहिँ लाजले चाहिँ त्यो हजारौँ मान्छेहरूको बिचमा चाहिँ त्यो काम गर्दाको त्रुटिलाई चाहिँ अपराध मान्ने त त्यसमा हो। त्यसमा चाहिँ अर्को कुरो के भने उसले जानी जानी कसैले ट्विस्ट गराएको छ, त्यो जुन भिडियो बनाएको छ त्यो भिडियो चाहिँ कसैले चाहिँ एनालाइसिस गर्नुभएको छ र खोज्नु भएको छ कसले हो के हो भने कसरी चाहिँ कुन परिस्थितिमा वरिपरि मान्छे ठिक थिएन। त्योभन्दा पहिले चाहिँ भनौँ न प्रहरीले पनि फोटो खिचेको छ, भिडियो खिचेको छ, त्यो माग्नुभयो, त्यो बाहिर आयो कहिले कहिले आएन हो। कति कुराहरू चाहिँ के भने अनि दोस्रो कुरो के हो भने टेक्निकल पाटो बुझ्नुपर्छ। अनुसन्धान भने त्यसै हुँदैन। त्यो चाहिँ के छ भने लासलाई चाहिँ कसरी भनेपछि अनुसन्धान गर्दाखेरि पहिले टिपोट गर्दा मुचुल्का लास जाँच गर्दाखेरि चाहिँ उल्टाइ पल्टाइ गर्नुपर्ने हुन्छ, लुगा फुकालेर हेर्नुपर्ने हुन्छ, घाउ जाँच उसमा चाहिँ घटनास्थलमै टिपोट गर्नुपर्ने हुन्छ प्रहरीले चाहिँ। अनि त्यो टिपोट गर्दाखेरि फोटो खिच्नुपर्छ, भिडियो लिनुपर्छ, त्यो घाउहरूको पनि भिडियो लिनुपर्छ, सबै कुरा गर्नुपर्छ। अब त्यो गर्दाखेरि चाहिँ अब हिलो लागेको छ, हेर्नुहोस् है, अब त प्रमाण नष्टकै कुरो हो। अब हिलो लागेको छ, त्यो हिलो पुस्नु परे पनि त्यो हिलोभित्र घाउ छ र भोलि चाहिँ त्यहाँ टिपोटमा चाहिँ घाउ आएन भने चाहिँ अनि त्यहाँ भोलि चाहिँ अर्को उसमा पोस्टमार्टम गर्दा अर्को ठाउँमा चाहिँ जाँदा घाउ देखियो भने त्यो प्रहरीलाई कारवाही हुन्छ कि हुँदैन? त्यही हुनाले त्यो हिलो चाहिँ पुस्नु परे परेन। अनि त्यसलाई पखाले भन्ने यता भन्ने ट्विस्ट गर्नेले जे कुरामा पनि ट्विस्ट गर्छ। गलत नियतले कुनै काम गरिन्छ भने त्यो चाहिँ गलतै हुन्छ। भनौँ न ऊ चाहिँ
अनि एउटा कुरा चाहिँ दिलीप विष्टजी, अर्को कुरा के बताइदिनुहोस् भने नि, जस्तो बजारका सीसीटीभी क्यामेरा चाहिँ किन बिग्रिए, होटलका सीसीटीभी क्यामेरा चाहिँ किन बिग्रिए, भिआइपीहरू चाहिँ त्यहाँ गएर चाहिँ कसरी गए, रामबहादुर थापा बादल लगायतका छोराहरूको नाम चाहिँ त्यहाँ कसरी आयो, के आयो, यो चाहिँ के हो घटना?
कसले भनेको छ र रामबहादुर थापाको गृहमन्त्रीको छोरा चाहिँ त्यहाँ गयो भने ल जसले चाहिँ भनेको छ उहाँलाई नै खोज्न लाग्नुहोस् न।
सामाजिक सञ्जालदेखि लिएर होइन धेरै व्यापक रूपमा चाहिँ भिभिआइपीका छोरा भन्दै होइन यसको धेरै ट्विस्ट भएको छ नि त त्यो बेला।
त्यहाँ चाहिँ त्यो त्यो कुरो चाहिँ रामबहादुर थापा बादलको चाहिँ छोरा चाहिँ गयो भन्नेलाई चाहिँ उहाँलाई खोज्न लाउनुहोस्, त्यहाँ हामीलाई थाहा छैन। त्यहाँ हामीसँग गृहमन्त्रीको छोरा चाहिँ गएपछि कुनै कार्यक्रम बिना चाहिँ गएछन् भने त्यो हामीलाई थाहा भएन। तर हामीलाई जानकारी भएसम्म गृहमन्त्रीको छोरा त्यहाँ चाहिँ कतै पनि जानुभएको छैन। र दोस्रो कुरो चाहिँ के छ भने त्यो सिसी क्यामेरा एउटा कुरा सुन्नुहोस् न, अब तपाईँ सिसी क्यामेरा किन बिग्रियो भन्नुहुन्छ, अनि त्यो तपाईँले चाहिँ महेन्द्रनगरमा पानी परेको छ, झापाको बिर्तामोडमा छाता ओढ्ने सिसी क्यामेरा त तपाईँको बजारको सिसी क्यामेरा र उसँग के सम्बन्धित छ ल भन्नुहोस् त?
सिसिटिभी क्यामेरा चाहिँ किन बिग्रिए त्यहाँका बजारका, होटेलका, के भयो?
त्यो घटनास्थलसँग के सम्बन्धित छ? बजारको सिसी क्यामेरा ऊ घटनास्थल कता छ, बजारको सिसी क्यामेरासँग के सरोकार छ त्यहाँ चाहिँ? अर्को कुरो चाहिँ जुन खेम भण्डारीले बल्झाएको भनिहाल्यो नि, खेम भण्डारीले बल्झाउन खोजेको कुरो चाहिँ उनले ट्विस्ट गर्न खोजेको त्यो ध्यान अन्यत्र मोड्नको लागि डिजाइन हो, त्यो सालालाई छुटाउनको लागि गरेको डिजाइन हो त्यो चाहिँ, र त्यो डिजाइन बाहेक अरू के पनि होइन। त्यही हुनाले के छ भने उसमा चाहिँ घटनास्थल एकातिर छ, बजारका सिसी क्यामेराको के अर्थ रह्यो त भन्नुहोस् त?
तर अब त्यहाँका चाहिँ क्यामेराहरू किन गायब पारियो, के गरियो, बन्द गराइयो भनेर चाहिँ व्यापक रूपमा चाहिँ होइन त्यतिखेर चाहिँ उछालियो नि त विषय।
कहाँ क्यामेराहरू गायब पारेका छन्? जस्ता तस्तै छन् क्यामेराहरू। एक अनि होटेलमा चाहिँ के कार्यक्रम छ अनुसन्धान, होटेलमा चाहिँ फोटोसुट थियो, त्यो किरण तिनीहरूको फोटोसुट थियो। फोटोसुटमा चाहिँ के के भएको थियो त्यहाँ चाहिँ फोटोसुटमा कुनै हल लिएर गरेको छैन, त्यहाँ बाहिर आँगनमा वरिपरि फोटो खिचिएको छ। अनि फोटो खिचेर अब त्यति बेला चाहिँ अब खेलाडीहरूको कार्यक्रम छ त्यहाँ चाहिँ त्यो हलभरि, अनि त्यो खेलाडीहरूको त्यो कार्यक्रममा चाहिँ डिस्टर्ब हुन्छ, त्यहाँ खाना खाने डिस्टर्ब हुन्छ, अनि त्यहाँ उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ बाहिर अब नगरिदिनुहोस्, यति गरिदिनुहोस् भनेर चाहिँ अनि बाहिर पठाए, ऊ चाहिँ बाहिर आफ्नो उसमा चाहिँ अन्त्यत्र गएर गरिदिनुहोस् भनेर रिक्वेस्ट गरिएको छ।
हो।
भनेपछि त्यहाँ चाहिँ सबै कुराको चाहिँ अनुसन्धान भनौँ न क्लियर भइसकेको छ भने त्यो कुरो बाहिर सबै ल्याउनै पर्छ अनुसन्धानमा भएका कुराहरू। अनि त्यो बाहिर के तपाईँको खेम भण्डारी के अनुसन्धानमा चाहिँ अनुसन्धानको प्रमुख खेम भण्डारी हो कि त्यो अनुसन्धानको प्रमुख त्यहाँको प्रहरी हो? अनि त्यहाँ अनुसन्धानमा भएका कुराहरू सबै कुराहरू बाहिर आउँदैनन्। अनुसन्धान सबै कुराको भएको छ, जे जे कुराको बाहिर आएको छ ती कुराको सब अनुसन्धान भएको छ र त्यो अनुसन्धानका कुराहरू बाहिर कति कुरा ल्याउन नमिल्ने भएर मात्रै चाहिँ बाहिर चाहिँ ल्याएको होइन। त्यो तपाईँले भन्नुभएको सिसी क्यामेराको होटेलको कुरो, ओपेरामा बाहिर आँगनमा खिचेको फोटोको के अर्थ रह्यो त भन्नुहोस् न? हो, त्यो मुछ्न खोज्नेले चाहिँ जताबाट पनि कसैले डाइभर्ट गर्न खोज्छ भने जताबाट पनि डाइभर्ट हुन्छ, जे गर्दा पनि डाइभर्ट हुन्छ। गलत कुरालाई तपाईँले एक
एउटा कुरा आज जनतालाई चाहिँ एउटा कुरा हामीले क्लियर नै पार्नुपर्छ, जस्तो दोषी करार गरिएका दिलीप विष्टभन्दा बढी तत्कालीन आइजिपी सर्वेन्द्र खनालकै उपस्थितिमा बयान लिएका दुई युवालाई अपराधी किटान गर्न हत्या र बलात्कार गरेको मिल्दोजुल्दो कथाको रचना किन गरियो भन्ने प्रश्न छ अर्को।
उसमा चाहिँ होइन, उसलाई चाहिँ सोधपुछको क्रममा चाहिँ कुनै कुराहरू बाहिर आयो होला नि होइन, सोधपुछको क्रममा त्यो तर त्यो दोषी भनेर त भनेको छैन नि त। हामी गर्ने भए त भनिहाल्यो नि, पहिले एकजना व्यक्ति सुरुमा जुन समातेका थियौँ त्यसले त मैले मारेको हो, मैले खुकुरीले हाने, बञ्चराले हाने भने अस्ति पनि मैले भनेको थिएँ, भनेकै थियो नि त।
हो, एउटा व्यक्तिले स्वीकारेको थियो त्यो व्यक्तिले।
अनि हामीले के मुद्दा दर्ता गऱ्यौँ र त्यसलाई गरेनौँ नि, त्यो मानसिक अवस्थालाई चाहिँ हेरेर त्यसलाई मुद्दा दर्ता गरेनौँ र अनि हामी उपचार को क्रममा आएको थियो र पठाइदियौँ। त्यही हुनाले कुनै व्यक्तिलाई सोधपुछको क्रममा कुनै कुराहरू बाहिर आउँछन् भनेपछि ती कुराहरू सबै कुरा सत्य हुँदैनन् त्यहाँ, र त्यसलाई हामी भेरिफाई गर्छौँ र त्यो भेरिफाई गरेर वास्तविकता हो कि होइन भनेर चाहिँ हामी क्लियर गर्छौँ, अनि मात्रै त्यसलाई चाहिँ कार्यान्वयनमा जाने कि नजाने भनेर निर्णय गरिसकेपछि अनि त्यसपछि सरकारी वकिलसँग समन्वय गरेर अनि चाहिँ मात्रै त्यसलाई मुद्दाको प्रक्रियामा अगाडि जाने हो। त्यही हसुवाको भरमा कुनै कुरा कसैले लेख्दैमा भन्दैमा त्यो उ गर्दैमा चाहिँ त्यो चाहिँ यही भएको हो भनेर भन्ने कुरो त होइन, त्यो आएका कुराहरू त सही होइन।
तर निर्मलाको साथीको घरमा होइन बम दिदीबहिनीहरूको पनि कुरा आयो, उनीहरूको भूमिका बारेमा पनि कुरा आयो, त्यो घरमा रहेको अम्बाको रुख चढेर अम्बा टिपेको भनियो, त्यसपछि होइन रुखमा खुट्टा र औँठाको छाप जाँच गर्न फुट र फिङ्गर प्रिन्ट किन लिएन, अम्बाको रुख किन काटियो भन्ने खालका विषय पनि आए सँगसँगै होइन दिल्लीजी?
यो कुरा कसैबाट यो सम्पूर्ण एउटा कुरा के भने तपाईँलाई चाहिँ म अझ आज स्पष्ट के गरिदिएँ भने बम दिदीबहिनीहरूको घरमा चाहिँ बम दिदीबहिनीहरूको घरमा पढ्न बालिका पढ्न चाहिँ गएकै हो निर्मला पन्त होमवर्क गर्न सधैँ जाने, अब गइराखेकै कुरो हो, त्यो गएको पनि हो।
प्लिज।
त्यो दिन चाहिँ गइसकेपछि फिर्ता भयो, त्यो फिर्ता भयो र फिर्ता भएपछि चाहिँ अनि चाहिँ त्यो त्यसपछि घटना भएको छ त्यहाँ होइन। त्यो घटना भएपछि दोस्रो दिनदेखि खेम भण्डारीले चाहिँ ती बमहरूको उसमा चाहिँ भनौँ धेरै कुराहरू यो यस्तो भयो उस्तो भयो भनेर लेख्न थाल्नुभयो।
हो,
त्यसको चाहिँ उनी चाहिँ त्यो कानुन व्यवसायीसँग गएको भन्ने कुरो बुझिन्छ त्यहाँ चाहिँ हो। कानुन व्यवसायीसँग चाहिँ त्यो खेम भण्डारीको विरुद्धमा, खेम भण्डारीको उसमा चाहिँ उजुरी गर्ने हिसाबले मलाई मेरो मान अपमान गर्यो, मानहानि गर्यो भनेर जानुभएको कुरो बुझिन्छ। र ती कानुन व्यवसायीले चाहिँ त्यहाँ खेम भण्डारीलाई कुरो पुर्याइदिएको कुरो बुझिन्छ, त्यहाँ भनौँ सुनिन्छ।
ए
अनि त्यसपछि चाहिँ त्यो मेरो विरुद्ध चाहिँ दिने भनेर चाहिँ मुद्दा दिने भनेर चाहिँ खेम भण्डारीजी उत्रिनु भएको केही पनि होइन त्यसमा चाहिँ। र अनुसन्धान हो, उनीहरूको घरमा चाहिँ अनुसन्धान गर्नुपर्छ र हुनुपर्थ्यो र गरे हामीले त्यो दिन बिहानै सर्च पनि गरेका छौँ र अनि दोस्रो पटक पनि सर्च गरेका छौँ र सबै कुरो बुझेका छौँ।
भने
त्यो अम्बाको रुख काटेको, अर्को गरेको, अर्को अम्बाको रुख किन काट्यो त्यो पनि हामीले बुझेका छौँ नि त। अनुसन्धान गर्नेले भनेको कुरो मान्ने कि अथवा चाहिँ त्यो सबै अनुसन्धानमा भएका कुराहरू बाहिर आउँदैनन्, एउटा कुरा त्यो पनि भन्नु, त्यो पनि बुझ्नुपर्छ हामी। अनुसन्धान तपाईँले जे जे कुरा बाहिर आएका छन् सबै कुराको अनुसन्धान भएको छ। तर कति कुरा अब म जिम्मेवार ठाउँमा बसेको व्यक्ति भएको हुनाले कति कुराहरू चाहिँ अनुसन्धानमा बोल्न मिल्दैन हो। भनौँ अनुसन्धानमा भएका कुराहरू क्लियर छ, क्लियर कट छ, तर कुरा बोल्न बाहिर भन्न मिल्दैन, किनभने त्यो अनुसन्धानमा चाहिँ असर पर्ने कुराहरू हामीले बोल्न नमिल्ने भएको हिसाबले पनि सबै भएको छ। अम्बाको रुख किन काट्यो? त्यहाँ एउटा पर्खाल थियो, पर्खालमा चढेर मान्छेहरू बच्चाहरू चाहिँ त्यो अम्बाको रुखमा जान्थे। अम्बाको रुख त्यो पर्खाल त्यो चाहिँ भत्कियो भने फेरि बच्चा लड्यो भने चाहिँ के हुन्छ, अर्को क्षति हुन्छ भन्ने काटेको भनेकै छैन उनको आफन्तहरूले घर उसमा चाहिँ हो। त्यसपछि चाहिँ हामीले दुईचोटि सर्च गरिसकेका छौँ उनको वरिपरि, अनि बुझ्ने त्यहाँ वरिपरिका सम्पूर्ण कुनै घर बाँकी नराखेर हामीले चाहिँ त्यहाँ भनौँ न वरिपरिका सबै सयौँ घरहरूको चाहिँ सोधपुछ गरेका छौँ हामीले हो। नगरेको र त्यो हजारौँको सामाजिक सञ्जाल चाहिँ उ गरेका छौँ हामीले।
दिलीप सिंह विष्ट पक्राउ पर्नुभन्दा अगाडि, दिलीप सिंह विष्ट पक्राउ पर्नुभन्दा अगाडि चाहिँ अन्यहरूलाई चाहिँ अपराध कबुल गराउन व्यापक यातना दिएको विषय पनि आएको थियो होइन?
अब यातना दिएको त्यो चाहिँ त्यो कसैबाट त्यो कुरो आएन, त्यो सबै ट्विस्ट गर्ने चाहिँ खेम भण्डारीजी नै हो। खेम भण्डारीजीको चाहिँ त्यो बाहेक अरू कसैले चाहिँ गरेको छैन। त्यो आउने सम्पूर्ण कपी पेस्ट। एउटा कुरा कस्तो छ भने तपाईँले एउटा कुरा गलतलाई चाहिँ नियतवश कुनै कुरा चाहिँ भनौँ न त्यसलाई स्थापित गर्न खोज्नुभयो भने त्यो एउटा गलत कुरालाई हजारौँ कपी पेस्ट गरेर चाहिँ सामाजिक सञ्जालमा हालिदिनुहोस् त, अनि त्यही कुरा सही स्थापित हुन्छ। त्यो भएको त्यही हो, अरू केही पनि होइन। त्यो चाहिँ के भने सयौँचोटि रिपिट, केही कुरा चाहिँ सयौँचोटि रिपिट हुँदा जनमानसमा त्यही धारणा स्थापित हुन्छ। र यो चाहिँ के भने उनले जे जे भन्दै गए त्यो चाहिँ हजारौँ कपी पेस्ट हुँदै गए त्यति बेलाको अवस्थामा त। अहिले त अब कसैले विश्वास गर्दैन हो। त्यति बेला कपी पेस्ट गरेर साँच्चै हो कि भन्ने पऱ्यो, त्यो जनविश्वास त्यसैमा गर्न, त्यो धारणालाई हटाउन यति समय लाग्यो, त्यो अहिलेसम्म चाहिँ त्यति समय लाग्यो। त्यही हुनाले त्यहाँ चाहिँ के हो भने त्यो खेम भण्डारीजीको चाहिँ त्यो साला नछुटेको अवस्थाको चाहिँ त्यो यो चाहिँ नछुटेको बेलाको चाहिँ ऊ चाहिँ हो। दोस्रो कुरो के भन्दा त्यहाँ चाहिँ आन्दोलनमा अलिकति राजनीतिकरण भएर त्यहाँ चाहिँ भनौँ न एउटा व्यक्तिको चाहिँ ज्यान गएको छ, बालिकाको त अब त्यो ऊ चाहिँ हत्या भएकै छ। र त्यसमा पनि फेरि आन्दोलनमा एउटा चाहिँ स्थानीय व्यक्तिको चाहिँ एउटा चाहिँ त्यो चाहिँ क्षति भएको छ। र त्यसले गर्दाखेरि यहाँ विभिन्न किसिमले चाहिँ गिजोलिएको कारणले अनुसन्धान निष्कर्षमा पुग्न नसकेको र त्यसमा चाहिँ यो भयो उसो भयो यता भयो उता भयो, अम्बाको रुख काट्यो, त्यहाँ पेन्ट लगाएको त्यो अर्को गर्यो, यो भयो यो गर्यो उता गर्यो, टेम्पो आयो अर्को गर्यो, यता यता भैँसी ब्यायो, के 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 त्यो कथा कहानी चाहिँ लाखौँ कथा कहानी बनाउन सक्छौँ, उपन्यास बनाउन सक्छौँ, महाभारतभन्दा पनि ठुलो चाहिँ बनाउन सक्छौँ हामीले चाहियो भने। तर जिम्मेवार ठाउँमा बसेको व्यक्तिले सही कुरो बोल्नुपर्छ र अनुसन्धानमा हाम्रो अहिले रिटायर भए म होइन, एसएससी भएर रिटायर भए, अहिले पनि त मेरो प्रहरीप्रति दायित्व छैन, अहिले सरकारलाई सहयोग गर्न हाम्रो कर्तव्य होइन, अहिले पनि त हो नि हाम्रो कर्तव्य हो।
हो, एसएसपी।
त्यही हुनाले कति कुराहरू हामीले बोल्न मिल्छन्, अनुसन्धान सबै भएको छ, जे जे लेख्नु भएको छ उहाँले चाहिँ त्यो त्यो भएको छ हो। अनि हामीले चाहिँ त्यो उसमा चाहिँ मान्छे पठाएका छौँ। त्यो उसमा चाहिँ के भने त्यो जति बेला यिनले सुरुमा लेख्नुभयो त्यो चाहिँ उसमा चाहिँ के अरे एसपीको छोरा, मेयरको भतिजा, अर्को चाहिँ के अरे गृहमन्त्रीको छोरा भनेर हामीले चाहिँ त्यो उसमा चाहिँ फोटोसुट गर्दाखेरि को को थियो सबैलाई पठाएका छौँ। त्यति बेला हामीले सबैलाई फोन गरेर ल जानुहोस् एकचोटि टिपाएर आउनुहोस्, तपाईँहरू आफ्नो के के को को हुनुहुन्थ्यो गएर आउनुहोस्। त्यो कुरो उहाँले कहाँबाट चाहिँ रेकर्ड गरेर उसमा चाहिँ सबै युट्युबमा हालिदिनु भएको थियो त्यति बेला होइन। त्यो के अरे अडियो ल सुन्नुहोस् भनेर कति सनसनी गराइदिनु भयो उहाँले। के छ भने केही कुरा पनि सानो क्लु पाएको त्यो हो। अनि तपाईँहरू जस्ता पत्रकारलाई कति धम्काउनु भयो उहाँले चाहिँ खेम भण्डारी, त्यो कुरो पनि सम्झिनु। अनि त्यति बेला पहिलो पोस्टलाई दलाल बिकाउ पत्रकारहरू भनेर चाहिँ उहाँले लगाउनु भयो। अनि त्यसपछि जस्तै अब पहिलो पोस्ट भयो, नेपाल समय भयो, अनि न्युज 24 टिभीमा अब त्यत्रो चाहिँ ऊ चाहिँ गर्नुभयो उहाँले चाहिँ। यो चाहिँ त्यो लामो समयसम्म चाहिँ लेख्नुभयो उहाँ चाहिँ, किनभने अब त्यति बेला चाहिँ तत्कालीन सिधा कुरा जनतासँगको उसमा चाहिँ कार्यक्रम चलाउनु भएका चाहिँ अहिलेका राज्यसभाका सभापतिज्यू चाहिँ कैयौँ पटक त्यहाँ चाहिँ पुग्नुभयो त्यो स्थगल रिपोर्टिङको क्रममा। अनि त्यसपछि उहाँले थोरै असहमति चाहिँ जनाउँदाखेरि अनि त्यो कति उहाँले यी टिका टिप्पणी गर्नुभयो त्यो। भनेपछि जसले जसले चाहिँ उनको विरुद्धमा लेख्दै गए, भनौँ न थोरै कुरा असहमति जनाउँदा ती सबै दलाललाई बिकाउने, सबैको मुख बन्द गरेर राखे त्यसले। भनेपछि अब भन्नुहोस् त्यो यो चाहिँ यो उसमा चाहिँ भिआइपी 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 भन्नुभन्दा नि भिआइपीमा एउटा कुरा राजनीतिक संरक्षणले त्यो रोकिएको छ, त्यो कुरो मैले पहिले पनि लेखेको छु फेसबुकमा, त्यति बेलैको अवस्थामा हेर्नुहोस्। दोस्रो कुरो त्यो आन्दोलन घिजोलीको भने नगरपालिकाको विरुद्धको आन्दोलन सबै त्यहाँ गएको छ, पहिलो कुरो। दोस्रो कुरो खेम भण्डारीको आफ्नो स्वार्थ छ र त्यो स्वार्थ नबुझेर जब त्यो ट्विस्ट एकहोरो ट्विस्ट भयो त्यसपछि यो घटना चाहिँ बल्झिएको। र
एउटा कुरा गर्नुहोस् न, अब चाहिँ हिजो खेम भण्डारी पक्राउ पनि पर्नु भएको छ होइन, कुन मुद्दामा हो, के के सजाय भएको थियो, यो चाहिँ उहाँको पक्राउ प्रकरण के हो?
अब अर्को कुरो, अब यो चाहिँ मुद्दा उसमा चाहिँ पक्राउ खेम भण्डारीको पक्राउको सम्बन्धमा भन्ने हो भने अब सबभन्दा पहिले त के छ भने उहाँले चाहिँ अब त्यो प्रमाण नष्ट गर्यो भनेर चाहिँ प्रहरी विरुद्ध मुद्दा दिन लगाउनु भयो। अनि प्रमाण नष्टको मुद्दा चल्यो उसमा दिल्ली। अनि त्यसपछि त्यो जुन अभियुक्त शङ्कास्पद अभियुक्त हुनु दिलीप सिंह विष्ट हो, उहाँलाई यो त यातना दियो चाहिँ भन्ने कुरो लगाउनु, दुईटा मुद्दा दर्ता गर्नुभयो हामी प्रहरी कर्मचारीहरू विरुद्ध। अनि त्यसपछि त्यो मुद्दामा चाहिँ सम्मानित अदालतमा अब सुन्दै गर्नुहोस्, छोटो छोटो छोटकरीमा लैजान्छु मैले।
दिलीप सिंह विष्ट विरुद्ध यातना भयो भने होइन?
अनि दुईटा मुद्दा प्रमाण नष्ट गर्यो र अनि चाहिँ त्यसपछि यातना दिएको भन्ने मुद्दा दर्ता गराउन लगाउनु भयो उहाँले। अनि हामीले प्रष्ट चाहिँ जवाब दियौँ र लामो बहस भयो अदालतमा, धेरै लामो समयसम्म बहस भयो र अनि त्यो धेरै सोधपुछ भयो, धेरै बुझ्ने काम भयो र अन्त्यमा चाहिँ त्यो हामीले सायद हाम्रो पावर पोइन्टबाट चाहिँ बहस भएको चाहिँ सायद त्यहाँ हाम्रो त्यो उसमा चाहिँ त्यही होला त्यहाँ। अनि त्यति बेला चाहिँ अनि जिल्ला अदालत सम्मानित जिल्ला कञ्चनपुर जिल्ला अदालतले चाहिँ प्रमाण नष्ट नभएको र अनि त्यो दोस्रो कुरो चाहिँ यातना पनि नदिएको भनेर चाहिँ फैसला भएर सम्पूर्ण प्रहरी कर्मचारीलाई सफाइ भएको अवस्था हो पहिलो। अनि त्यसमा चाहिँ उल्लेख पनि गरेको छ, हेर्नुहोस् यातनाको उसमा चाहिँ एउटा अंश उद्धृत गर्न चाहेँ, देश र जनताको सेवामा इमान्दारीपूर्वक रगत र पसिना बगाएका जिम्मेवार प्रहरी अधिकृतबाट राज्यले चाहिँ झुट्टा मनगणन्ती र कपोल कल्पित प्रतिवेदनहरूको आधारमा, बजार हल्लाको आधारमा चाहिँ आफ्नै प्रहरी कर्मचारीमाथि मुद्दा चलाएको नौलो तथ्य देखियो भनेर चाहिँ त्यहाँ चाहिँ त्यस्तो एउटा मार्मिक फैसला गरेको छ जिल्ला अदालतले। हो त्यसपछि चाहिँ के भयो भने फेरि एसपीको छोरा के अरे मेयरको भतिजा अनि त्यो त्यसपछि उसको के अरे गृहमन्त्रीको छोरा भनेर चाहिँ जब यिनले चाहिँ पटक बिचबिचमा इन्डाइरेक्ट डाइरेक्ट चाहिँ भन्नु भएन, इन्डाइरेक्ट भन्दै जानुभयो। अनि त्यसपछि चाहिँ त्यहाँ हामीले चाहिँ मुद्दा दियौँ, त्यो छोरा किरणराज विष्टले चाहिँ अनि खेम भण्डारी विरुद्ध चाहिँ गाली बेइज्जती तथा प्रतिष्ठाको कसुरमा चाहिँ मुद्दा जिल्ला सम्मानित जिल्ला कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दिएको अवस्था हो। र त्यहाँ चाहिँ सम्मानित जिल्ला अदालतबाट लामो उसमा चाहिँ बुझिसकेपछि धेरै कुराहरू चाहिँ सम्पूर्ण चाहिँ कुराहरू क्लियर भइसकेपछि लामो बहस भएपछि अनि त्यसपछि त्यो कञ्चनपुर जिल्ला अदालतले खेम भण्डारीलाई चाहिँ भ्रम अफवाह फैलाएर चाहिँ चरित्र हत्या गरेर प्रष्ट कुरो चाहिँ चरित्र हत्या गरेको र अनि चाहिँ मान प्रतिष्ठामा चाहिँ गम्भीर आघात पुगेको भनेर अनि चाहिँ 1 महिना कैद र अनि चाहिँ 10,000 रुपियाँ जरिवाना र 1 लाख रुपियाँ क्षतिपूर्ति भराउने चाहिँ फैसला भएको छ। र त्यसपछि हामी उच्चमा गयौँ। सम्मानित उच्च अदालत दिपायल महेन्द्रनगर इजलासमा चाहिँ हामी पुनरावेदनमा गयौँ र पुनरावेदनमा पनि त्यो चाहिँ त्यो जिल्ला अदालतको फैसलालाई यथावत राख्दै त्यसमा चाहिँ डिजिटल माध्यमबाट भ्रम फैलाएकोले 7 दिन थप कैद र अनि चाहिँ जिल्ला उसमा चाहिँ 2100 रुपियाँ थप जरिमाना को फैसला भयो। र यसले गर्दा खेम भण्डारीको जिल्ला र उच्चको गरेर दुइटै गरेर 1 महिना 37 दिन चाहिँ कैद अनि त्यसपछि चाहिँ 12,100 रुपियाँ जरिमाना र 1 लाख क्षतिपूर्तिको चाहिँ फैसला भएको छ। सम्मानित दुवै अदालतबाट चाहिँ भएको छ। र अब चाहिँ त्यो फैसला कार्यान्वयन गर्ने क्रममा हिजो चाहिँ खेम भण्डारी पक्राउ पर्नु भएको हो र त्यो उसमा चाहिँ निर्मला पन्त प्रकरणमा चाहिँ भ्रम अफवाह फैलाई गम्भीर चरित्र हत्या र मान चाहिँ प्रतिष्ठामा चाहिँ गम्भीर क्षति पुर्याएको भनेर चाहिँ हिजो चाहिँ जुन फैसला भएको छ त्यो फैसलालाई सजाय कार्यान्वयन गराउनको लागि हिजो चाहिँ पक्राउनु भएको छ र सम्भवतः त्यो चाहिँ उसमा चाहिँ त्योभन्दा पहिले पनि त्यो चाहिँ भनौँ न मुद्दामा सजाय पाएको हुनाले पटकेको उसमा चाहिँ कारागार चलान भएको भन्ने कुरो खबर पाएको छु मैले।
अब एउटा कुरा चाहिँ विष्टजी होइन, अब त अनुसन्धान सही ट्र्याकमा आउन लागेको हो कि के हो? बजारमा चाहिँ होइन, अब निर्मला पन्त प्रकरणले अब न्याय पाउनुपर्छ, निर्मलाले न्याय पाउनुपर्छ, यो अन्याय धेरै भयो, निर्मला एउटा प्रतिनिधि पात्र हुन्, त्यस्तै धेरै निर्मलाले चाहिँ यो देशमा अन्याय भएको छ उनीहरूमाथि होइन, यसको कानुनको चाहिँ कटघरामा अपराधी उभिनुपर्छ, त्यसै गरी बालिकाहरूमाथि, नाबालिगमाथि, महिलाहरूमाथि गरिने यस्ता खालका अपराधहरू, जघन्य अपराधहरूमा चाहिँ प्रहरी प्रशासन पनि निर्मम बन्नुपर्छ भन्ने खालको विषय पनि सँगसँगै जोडेर आएको छ। तत्कालीन बेला तपाईँहरूले चाहिँ दिलीप सिंह विष्टमाथि अनुसन्धान पनि गर्नुभयो होइन, त्यहाँ चाहिँ छानबिन गर्नुभयो, त्यसपछि मलाई लाग्छ सिआइबीको टोली लगायतले पनि पछि अब दिलीप सिंह विष्टमाथि छानबिन गरेको एउटा अवस्था थियो। उहाँले खेम भण्डारीले तपाईँलाई मोबाइलमा मेसेजै पठाउनु भयो, हिज my साला भनेर पठाउनु भयो भन्ने कुरा पनि आयो, त्यसपछि दबावका प्रभावका विषयहरू पनि जोडिए। अब अहिले चाहिँ उनीमाथि नै अनुसन्धान गर्दाखेरि अब के के आधारमा चाहिँ प्रमाण देख्नुहुन्छ, तपाईँलाई के लाग्दैछ दिलीप सिंह विष्टजी नै त्यसमा संलग्न हो भन्ने आधारहरू के देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस् है, पहिलो कुरो चाहिँ के छ भने अब दिलीप सिंह विष्ट पहिलो पटक समातिएको होइन, त्यो 5औं नम्बरमा चाहिँ हो। त्योभन्दा पहिले हामीले चाहिँ 4 जनालाई चाहिँ अनुसन्धान गरेर चाहिँ भनौँ न छोडिसकेको अवस्था हो। र 5औं नम्बरमा चाहिँ उहाँ चाहिँ त्यो घटनास्थलबाटै समातिएको हो। घटनास्थलमा साँझ अबेर अँध्यारो अँध्यारो हुने बेलामा चाहिँ त्यो समातिएको हो चाहिँ त्यहाँबाट। अब पहिलो कुरो त त्यहाँ के छ भने दिलीप सिंह विष्ट उनको साला हो भन्ने हामीलाई थाहा पनि थिएन होइन। अब त्यो अनुसन्धान घटनास्थलमा फेला परेर भाग्ने त्यो को हो भनेर सिभिल टोलीले, हाम्रो सिभिलमा खटिएको टोलीले सोधपुछ गर्ने क्रममा भाग्नुभयो। भागेपछि समातेर सोधपुछ गर्दा उहाँले स्वीकार
होइन, ऊ त मानसिक सन्तुलन गुमाएको व्यक्ति भन्ने पनि छ नि त होइन, मानसिक हिसाबले।
होइन। अब त्यहाँ चाहिँ अब त्यहाँ सुन्नुहोस् न, अब मानसिक अवस्था सन्तुलन भन्ने कुरो आउँदैछ। अब पहिलो कुरो दिलीप सिंह विष्ट को हुन् भन्ने कुरो पहिले चाहिँ बुझ्नु पर्यो। दिलीप सिंह विष्ट चाहिँ अब त्यहाँ त्यति बेला स्कुलमा पढ्दाखेरि त्यो नेपाली सेनाको उनको भनाइअनुसार चाहिँ दिलीप सिंह विष्टकै भनाइअनुसार चाहिँ नेपाली सेनाको 10 महिना चाहिँ राष्ट्रिय सेवा दलको तालिम प्राप्त चाहिँ व्यक्ति हुन् तिनी स्कुलमा पढ्दाखेरि, पहिलो कुरो। अब दोस्रो कुरो चाहिँ के हो भने यिनको पृष्ठभूमि चाहिँ 2063 सालमा चाहिँ आफ्नै भिनाजुको हत्या गरेर सम्मानित जिल्ला अदालत कञ्चनपुर जिल्ला अदालतबाट चाहिँ सर्वस्वसहित जन्मकैद भएको चाहिँ व्यक्ति हुन्। र पछि चाहिँ अब त्यो मानसिक अवस्थाको कुरो तपाईँले गर्नुभयो। अब त्यो त्यति बेला पनि मेरो यहाँ मानसिक अवस्था ठिक नभएको र मानसिक अवस्थाको कारणले मैले चाहिँ हत्या गरेको चाहिँ अन्जानमा चाहिँ भएको हुँदाखेरि अनि चाहिँ मलाई चाहिँ यो मुद्दा चाहिँ बदर हुनुपर्छ भनेर पुनः तत्कालीन पुनरावेदन सम्मानित पुनरावेदन अदालतमा चाहिँ पुनरावेदन गरेको अवस्था हो। र पुनरावेदन अदालतमा चाहिँ के भयो भने त्यति बेलाको फैसलामा चाहिँ मानसिक अवस्थाको प्रयोग आफू अनुकूल आफ्नो चाहिँ ऊ चाहिँ भनौँ अनुकूल हुने गरी प्रयोग गरेको हुनाले मानसिक अवस्था चाहिँ खराब नदेखिएको र आफू अनुकूल आफ्नो चाहिँ स्वार्थ अनुकूल प्रयोग हुने देखिएको हुनाले त्यही जिल्ला अदालतकै फैसला सर्वश्रेष्ठको जन्मकैदको फैसला चाहिँ सदर हुने ठहर छ भनेर चाहिँ अदालतको फैसला भएको देखिन्छ। भनेपछि त्यो एउटा चाहिँ पहिलो कुरो चाहिँ मानसिक अवस्थाको अहिले मात्र कुरो आएको होइन, त्यति बेला पनि मानसिक अवस्थाको चाहिँ प्रयोग भएको हो एक। अब त्यो भयो पूर्व पृष्ठभूमि। त्यति बेला त्यसपछि 8 वर्षसम्म चाहिँ उसमा कारागारमा बसेर अनि 8 वर्षपछि त्यो आम माफीमा चाहिँ परेर चाहिँ छुट्नु भएको अवस्था हो, पहिलो चाहिँ पृष्ठभूमि बुझ्दाखेरि। अब दोस्रो कुरो चाहिँ अब चाहिँ दिलीप सिंह विष्ट चाहिँ अब हामीले गरेको अनुसन्धान जे देखेको छौँ त्यो सबै चाहिँ हामीले त्यो बाहिर आएकै छ। अब त्यसमा उहाँले भिडियोमा बोलेका कुरा तपाईँ स्पष्ट हेर्नुहोस्, त्यहाँ चाहिँ साइकोलोजी बुझ्न सकिन्छ। उहाँले चाहिँ अब त्यहाँ चाहिँ के छ भने भिडियो लेख उनले तपाईँ आफै लेख्नुहोस् भनेको छ। त्यहाँ चाहिँ भिडियो गराउनु भएको छ, कागजमा उहाँले घटनाको बेहोरा आफ्नै ह्यान्डराइटिङमा लेख्नु भएको छ त्यहाँ।
अनि त्यो ह्यान्डराइटिङमा लेखिरहेको भिडियो पनि त्यहाँ छ, त्यहाँ चाहिँ होइन। अनि त्यहाँ बोलेको हेर्नुहोस्, धारावाहिक किसिमले चाहिँ भनौँ न अब्स्ट्रक्सन भयो, कतै रोकावट भएर चाहिँ गरिएको छ कि अथवा चाहिँ धारावाहिक रूपमा चाहिँ स्वतन्त्र रूपले गरिएको छ भन्ने कुरो प्रष्ट हुन्छ। अनि त्यति बेला उहाँले आफूले स्वीकार गर्नुभएको छ होइन। अनि स्वीकार गरेको उसमा चाहिँ त्यहाँ चाहिँ दुई चारवटा कुराहरू चाहिँ ध्यान मनन योग्य छन् क्या त्यहाँ त्यो उसमा चाहिँ हेर्नुहोस्। पहिलो कुरो चाहिँ के छ भने, अनि त्यो पहिलो कुरो सोधपुछ गर्दा उहाँ चाहिँ प्रष्ट आफै साबित हुनुभएको छ, कतै केही उनलाई चाहिँ भनौँ न यातना दिएर अथवा उ गरेर के छ स्वतन्त्र रूपले चाहिँ धारावाहिक रूपमा चाहिँ भन्नुभएको छ, त्यो जुन भिडियोबाट तपाईँहरूले देख्नुभएको छ। अनि दोस्रो कुरो चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, मैले निर्मला चाहिँ त्यो टाइममा जुन टाइममा चाहिँ 2-3 बजेको समयमा चाहिँ यो बाटो जाँदै थियो, म यो बाटो आउँदै थिएँ र अनि यसरी चाहिँ साइकल बनाइदिएँ भने त्यो म साइकल चाहिँ चेन निस्केको थियो, अनि त्यही ठाउँमा चाहिँ चेन निस्केको र अनि चेन चाहिँ मैले काठको टुक्राले मिलाइदिएँ र अनि मलाई त्यो पाप जाग्यो र मैले चाहिँ साइकल तल खोल्सोमा फालिदिएँ अनि त्यसलाई चाहिँ समातेर चाहिँ लिएर गएँ भने एउटा कुरा चाहिँ समातेर लिन सक्ने चाहिँ के भने एउटा त नेपाली सेनाको चाहिँ भनौँ न त्यो राष्ट्रिय सेवा दल विद्यार्थी उसमा चाहिँ दिने राष्ट्रिय एउटा तालिम हुन्छ, त्यो तालिम गरेको व्यक्ति हो। अब त्यसमा चाहिँ भोकल कर्डमा भाँचेर उ गरेको छु भनेर चाहिँ त्यो तालिममा चाहिँ गुरुबाले सिकाएको भनेर चाहिँ उनले भिडियोमा बोलेकै छ, गुरुबाले यसरी चाहिँ यस्तो हुन्छ भनेर भनेको हुनाले चाहिँ अनि त्यो त्यसरी मैले भोकल कर्ड भाँचेको हुँ। आखिर चाहिँ पोस्टमार्टम गर्दा त्यो भोकल कर्ड भाँचिएकै देखिन्छ होइन। अनि दोस्रो कुरो चाहिँ के छ, अर्को कुरो चाहिँ के छ भने अब त्यो लैजाँदाखेरि अब त्यो वेट पनि धेरै भएको बच्चा चाहिँ होइन हो। अब त्यो उसमा खोल्सोमा चाहिँ लगिसक्यो, त्यो आवाज पनि धेरै सुनिँदैन टाढासम्म, किन वरिपरि सबै रुखहरू झाडीहरू चाहिँ भएको हुनाले धेरै टाढासम्म आवाज पनि सुनिने अवस्था हुँदैन। दोस्रो अहिले अब गर्नेले किन आवाज कराएको सुने, अर्को कुरो सुनेन। अनि यो त्यति बेलाको भौतिक त्यहाँ चाहिँ कस्तो हो भने त्यो एउटा त क्रिमिनल ठाउँ पनि कस्तो भने चाहिँ त्यहाँ चाहिँ पटक पटक चाहिँ अपराध भइरहेने त्यो हरेक किसिमका मान्छेहरू जस्तै अब त्यहाँ चाहिँ भनौँ हरेक किसिमका मान्छेहरू जाने, जस्तै लागु औषधका मान्छेहरू त्यहाँ अन्य चाहिँ उसमा चाहिँ मान्छेहरू चाहिँ त्यहाँ गइराख्ने भएको हुनाले त्यो पहिल्यैदेखि नै सानोतिनो अपराध छिटफुट अपराध भइरहेकै ठाउँ हो। र दोस्रो अब अर्को कुरो त्यसमा चाहिँ के छ भने उनले गरेको कुरोमा अब साइकल लग्यो उतातिर उखुबारीतिर लगे, अनि चाहिँ उखुबारीतिर लगे, उखुबारी मैले यसरी गरेँ, यसरी थाहा पाउँछन् कि भनेर कराएपछि अनि थाहा पाउँछन् कि भनेर मैले चाहिँ भोकल कर्ड भाँचेर उ गरिदिएँ भने त्यो भोकल कर्ड भाँचेको कुरो चाहिँ उहाँको चाहिँ उसँग मिल्छ।
छुट्याउँ यसो। हस्।
र अर्को त्यसपछि 20 रुपियाँ थियो भने चाहिँ खल्तीमा हो, त्यो 20 रुपियाँ त कसैलाई थाहा छैन नि त, कसलाई थाहा छ?
हो
त्यहाँ तिनजनालाई मात्रै थाहा छ त्यो कुरो। त्यो एउटा चाहिँ निर्मला पन्तको आमा दुर्गादेवी पन्तलाई थाहा छ।
हो,
दोस्रो कुरो चाहिँ त्यो जसको घरमा त्यो भनौँ न त्यो कान्छो बहिनी बमको कान्छो बहिनी छ, त्यो कान्छो बहिनीको चाहिँ बहिनीलाई थाहा छ, जसको जो साथी हुन्थ्यो त्यो एउटै स्कुलमा।
खल्तीमा 20 रुपियाँ छ भन्ने कुरा उनले अपराध स्वीकार गरेका थिए होइन त्यो बेला चाहिँ?
अनि त्यसपछि उसलाई दिलीप विष्टलाई मात्रै थाहा छ। हो त्यो 20 रुपियाँ थियो त आखिर त्यो 20 रुपियाँ थियो भनेर उसले कहाँबाट भनेछ ल भन्नु न पहिले।
हो हो हो
हो त्यो 20 रुपियाँ आखिर रहेछ त सबैलाई त्यहाँ तिनै पक्षलाई थाहा छ त्यो भनेपछि अब त्यो पुलिसलाई थाहा हुन्छ र त्यो 20 रुपियाँ थियो भनेर, हो अरूलाई थाहा हुन्छ त्यो 20 रुपियाँ थियो भने।
हो। हस्
त्यो 20 रुपियाँ थियो र 20 रुपियाँको मैले चाहिँ त्यहाँ उसमा फेला परेर मैले गुटखा चाहिँ के अरे फलानु पसलमा गएँ, त्यहाँ गुटखा खाएँ, गुटखा खाएर चुरोट पनि खाएँ, अनि त्यहाँबाट चाहिँ फलानु बाटो हुँदै भने त्यो बाटो त्यही यो बाटो हुँदै अनि चाहिँ म फलानुको उसमा पसलमा गएर हात मिलाएँ, अनि त्यहाँबाट चाहिँ राति चाहिँ साँझ घर पुगेँ भनेर भनेको छ त्यहाँ।
हस्
हो अब त्यो कुरो चाहिँ घटनास्थलसँग जे जे भनेको थियो त्यो घटनास्थलसँग मेल खान्छ त्यो। अर्को एउटा कुरा के छ भने मुख्य कुरो चाहिँ कुर्ता सुरुवाल फाटेको छ, फलानु ठाउँमा कुर्ता सुरुवाल फाटेको छ भनेर तिनले उसमा भनेका छन्। त्यो त कसैले प्रहरीलाई पनि थाहा छ, त्यो थाहा छ जम्मा दुईजनालाई मात्र थाहा छ, एउटा चाहिँ त्यहाँ निर्मलाको आमा दुर्गादेवी पन्तलाई र अर्को चाहिँ त्यो चाहिँ दिलीप सिंह विष्टलाई। उसले उसको कुर्ता फाटेको छ भने त आखिर चाहिँ दुर्गादेवी पन्तले चाहिँ भनेको छैन होला दिलीप सिंह विष्टलाई चाहिँ। अब उसले कसरी थाहा पायो त कुर्ता पनि फाटेको थियो, सुरुवाल पनि फाटेको थियो भनेर कसरी थाहा पायो त? उसले भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, उनले चाहिँ दिलीप सिंह विष्टले बोलेकै छ। भनेपछि एउटा कुरा के छ भने घटनास्थलमा चाहिँ अब तपाईँको चाहिँ पुरै पुरै रेप गरेको भिडियो त फेला पर्दैन। अब प्रमाण भन्ने त यिनै हुन्। अब पानीले बगेको छ, अब जम्मै अरू फिजिकल प्रमाणहरू त रातभरि पानी परिरहेछ, त्यहाँ पुरा चाहिँ त्यो भेल पानीको भेल बगिरहेछ, त्यो भेल बगेको उसमा झार पात पात पतिङ्गर जम्मै कुराहरू के के ल्याएर चाहिँ जम्मै चाहिँ त्यतातिर चाहिँ आइरहेका हुन्छ उखुबारीमा। अब तपाईँले त्यो प्रमाण भेटाउनु त बहुत गाह्रो हुन्छ, त्यहाँ उसमा चाहिँ कुनै पनि प्रमाणहरू चाहिँ भेटिने अवस्था रहँदैन बगिरहेको पानीमा।
हस् विष्टजी, यहाँले समय दिनुभयो, त्यहाँको वास्तविकताको बारेमा चाहिँ जानकारी पनि गराइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।